सर एकदम।
प्रथम हुन सफल मेसरमबारा माविका दिपेन पुन, दिपसन गुरुङ र रोनिसा गुरुङ, यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा र सहभागी जनाउनु भएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। मेसरोमबारा माविले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको चाहिँ दिपेन पुन, दिपसन गुरुङ, रोनिसा गुरुङ, सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक बधाई दिन चाहन्छौँ।
एउटा फोटो। ए, एउटा फोटो लिन्छु। सर, यसबाटै क्लिक गर्नु।
र यो लगत्त नै हामी अहिले संरक्षण क्षेत्र व्यवस्थापन
नमस्ते everyone, welcome back to my new vlog. म सन्चै छु र आशा छ यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ। मैले भ्लगहरू यहाँहरू सामु नियमित रूपमा ल्याइराख्न पाएको छैन, यसको लागि म माफी पनि चाहन्छु। र आज चाहिँ विशेष गरी एक्यापको आयोजनामा विभिन्न विद्यालयहरू को चाहिँ यो हाजिरजवाफ प्रतियोगिता हुँदैछ। मैले त्यो झलक यहाँहरू सामु प्रस्तुत गर्नेछु, अन्त्यसम्म हेर्नुहुन अनुरोध छ। ल, अहिले चाहिँ मेरो यात्रा तय हुँदैछ माथि एक्यापको डाँडातर्फ, किनभने अहिले चाहिँ यो ब्रेक टाइम हो र यो पछाडिको पिरियड पनि मेरो लेजर नै भएको कारणले गर्दाखेरि म माथि जाँदैछु। एक्यापको कार्यक्रमको चाहिँ केही झलकहरू लिनको लागि। विद्यार्थी भाइ बहिनीहरू खेलिराखेका छन्, देख्न सक्नुहुन्छ। फाइनल्ली म यो एक्यापको यो कार्यक्रम परिसरमा आइपुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ।
अब यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। तसर्थ अब हामी यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथि महानुभाव तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कृपया यथास्थानमा उठेर हाम्रो यो राष्ट्रिय गानामा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण अतिथि महानुभावहरू यथास्थानमा उभिदिनु होला।
यो ऐक्यबद्धताको लागि यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वाउ।
हाम्रा आजका 38औं संरक्षण तथा वार्षिक उत्सवमा सभापति गरिरहनुभएका हाम्रा सभापति महोदय र हाम्रो गाउँपालिकाका प्रमुख अतिथिज्यू विष्णु केसी, उहाँ उपस्थित हुनुभएको छैन, केही समयपछि उहाँ उपस्थित हुनेछ। र साथसाथै विशेष अतिथिज्यू हाम्रा दाजुभाइ सबैजनालाई यो भव्य र सभ्य पारिदिनलाई म आज यस ठाउँमा उपस्थित हुनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
रेन्जर सहभागी विद्यार्थी भाइ बहिनीहरू कृपया ढिलो नगरिकन यता मञ्चमा आइदिनु पर्यो।
अब कहाँबाट, यताबाट होला नि,
त्यस्तै सङ्गम मावि चन्द्रकोटबाट आदित्य देवकोटा, सृजन देवकोटा, विद्या देवकोटा।
यहीँबाट जाउँ, यहीँबाट। ल ल है, के यो लरफुल निकाल,
कृपया सहभागी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको नाम अघि नै बोलाइसकेको छ।
कसलाई दिउँ यो भन, म्याडमलाई दिन्छ है, हुन्छ।
मेसम्बरा मावि, बाकोट बडा माविबाट कृपया यता मञ्चमा आइदिनु पर्यो।
ल अहिले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू मञ्चतर्फ प्रवेश गर्दैछन्, यहाँ देख्न सक्नुहुन्छ।
त्यस्तै श्री फुङलुफु माविबाट लक्ष्मण सापकोटा, अङ्किता थापा मगर, प्रिस्मा थापा मगर, कृपया तपाईँहरू आएर बसिदिनु होला। र हाम्रो यो आजको हाजिरी जवाफ प्रतियोगितामा सहजीकरण गर्दै हुनुहुन्छ हाम्रो रेन्जर सरले र तपाईँहरूलाई यो हाजिरी जवाफ प्रतियोगिताको नियम लगायतका विविध विषयहरूमा हाम्रो रेन्जर सरले तपाईँहरूलाई चाहिँ नि बताउनु हुनेछ।
बच्चाहरूको।
र पूर्ण नियमहरू।
सङ्गम मावि र मेश्रमबरा मावि सहभागी हुनुहुन्छ र कुनै पनि कार्यक्रममा कार्यक्रम सञ्चालन गर्न अगाडि यस कार्यक्रममा केही नियमहरू रहेका हुन्छन् र म पहिला यस कार्यक्रमका नियमहरू पढ्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग नियमहरू मजाले सुनिदिनु होला। सहभागी प्रत्येक विद्यालयबाट सहभागी हुने विद्यार्थीहरूले नामसहितको सम्बन्धित विद्यालयको आधिकारिक पत्र हुनुपर्नेछ। सहभागी समूहलाई गोला प्रथाबाट सिट प्लानिङ गरिनेछ र आफूलाई परेको सिटमा मात्र बस्नुपर्नेछ। सहभागी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ।
यसो यता गएँ है।
WWF को लोगोमा कुन जनावरको चिन्ह रहेको छ? गलत जवाफ। प्रश्न पास हुन्छ अर्को विद्यालयलाई।
ल अहिले चाहिँ यो हाजिर जवाफ प्रतियोगिता सुरुवात भइसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ जम्मा चारवटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू समावेश भएका छन्। यो एउटा माउन्टेन भ्यू, सुन्दर गाउँहरू पनि हामी देख्न सक्छौँ।
गलत जवाफ। प्रश्न पास हुन्छ अर्को विद्यालयलाई। सरी, गलत जवाफ। मिठाई मिठाई। र यो कतैबाट पनि यसको सही जवाफ आउन सकेन। ल पाण्डा सही जवाफ, विक्रम दाईबाट सही जवाफ आएको छ। यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। रक्त समूहहरू कतिवटा रहेका छन्? रक्त समूहहरू, रगतका समूहहरू। सही जवाफ उङ्गोराले सही जवाफ दिन सफल हुनुभएको छ। पालो मेसम्बराको आएको छ। क्वेसन नम्बर चुज गर्नुहोला। 2। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039 अनुसार राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक को रहने व्यवस्था गरिएको छ? सही जवाफ, मेसम्बराले सही जवाफ दिन सफल हुनुभएको छ।
ल बधाई छ, बधाई छ। विद्यार्थी भाइ दिपिन पुनले चाहिँ अत्यन्त सही जवाफ दिन सफल हुनुभएको छ।
पालो बाँकोटको क्वेसन नम्बर चुज गर्नुहोला। 20, क्वेसन नम्बर 20। पालो रहेको छ मेसम्बरा माविको। क्वेसन नम्बर चुज गर्नुहोला।
40।
Question number 40।
क्वेसन नम्बर 40 यस प्रकार रहेको छ। 1/4 भनेको 25% हो भने 2/5 भनेको कति पर्सेन्ट हो? क्वेसन, 1/4 भनेको 25% हो भने 2/5 भनेको कति पर्सेन्ट हो? समय पनि ध्यान दिनु होला।
40।
सही जवाब दिन सफल हुनुभएको छ मेस्रम बराह।
ल, फेरि पनि सही जवाफ दिन सफल
पालो रहेको छ बाँकोटको। क्वेसन नम्बर चुज गर्नु होला।
द्वारा।
क्वेसन नम्बर 18 भन्नुभएको छ, नेपालको वन क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ?
44.74%।
सही जवाब दिन सफल हुनुभएको छ बाँकोट बराह। नेपालको कुल भूभागको 44.74% वन क्षेत्रले ओगटेको छ। पालो रहेको छ फुम्रो।
र अहिलेको यो स्कोर अनुसार चाहिँ नि तपाईँको अहिले फर्स्ट मेस्रोम बराह मावि,
फाइनल भएको छैन।
थर्ड फुम्रोफो मावि र फोर्थ सङ्गम मावि भएको छ। सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई, धन्यवाद पनि दिन चाहन्छु। र अहिले यो हाम्रो पहिलो चरणको यो आजको यो कार्यक्रमको हाजिरीजवाफ प्रतियोगिता यहाँ नै समापन भएको छ। सहभागी विद्यालय र विद्यार्थी भाइ बहिनीहरूलाई
सकिएको। ल, हाम्रो चाहिँ यो मेस्रोम बराह माविले चाहिँ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। सबैलाई चाहिँ हार्दिक बधाई, शुभकामना सबैलाई नै, हामी सबैलाई नै। एकछिन, एकछिन।
त्यो बेलामा आदरणीय मेरो भाइ लालप्रसाद, आदरणीय भाइ हो, प्यारो भाइ, हाकिम थियो यहाँ।
अहिले चाहिँ आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू यानि कि अन्नपूर्ण गाउँपालिकाका चाहिँ अध्यक्षज्यूको आगमन हुँदैछ है। उहाँलाई चाहिँ भव्य बाजागाजा साथ चाहिँ स्वागत गर्दै हुनुहुन्छ।
हुन्छ, कृपया आफ्नो मन्तव्यलाई अलिकति छोट्याइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
आदरणीय हाम्रा यस समारोहका आदरणीय यस समारोहका हाम्रो अन्नपूर्ण गाउँपालिका हाम्रो मेयर साहब विष्णु केसीज्यू, अघि म मन्तव्य गर्दै थियो, अलिक पछि आयो, अहिले सम्बोधन गरेँ हजुर। र हाम्रो सरलाई सम्बोधन गरेँ है हजुर मैले। हजुर।
कति हँसिलो मान्छे है।
मेरो सानो मन्तव्य यसो, आजको दिन हाम्रो एक्याप संस्था, एक्यापको सचिवहरूले कुन कुन क्षेत्रमा कति कति विकास गर्यो भन्ने आज मूल्याङ्कन हुन्छ र विकास भएको ठाउँमा आज धन्यवाद दिने हो। अघि नै मैले भने, मेरो घर अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7, यही पारीको गाउँ लान्द्रुकमा हो। पहिला उहाँ एक्याप स्थापना गर्दाखेरि अध्यक्ष मै भए हो। अनि त्यो बेलामा एकदम दिक्कत थियो। अनि त्यो बेलामा के भयो भन्नाले एक्यापको सचिवहरूलाई र चाहिँ यस्तो सानसानो विकासहरू त कति आयो, कति आयो भनी साध्यै छैन है। यति भन्दै मेरो एक्याप संस्था, मेरो मन्तव्य यो एक्याप संस्था र एक
ए कस्तो राम्रो संरक्षण घान्द्रुक गाउँ डाँफे मुना कस्तुरी नाच्ने ठाउँ।
संरक्षणले बोट बिरुवा जमायो, नाङ्गो डाँडा हरियाली बनायो। संरक्षणले बोट बिरुवा जमायो, नाङ्गो डाँडा हरियाली बनायो। संरक्षणले बोट बिरुवा जमायो, नाङ्गो डाँडा हरियाली बनायो।
पुरस्कार लिनुभएको छ सान्त्वना पुरस्कार सङ्गम माविका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छौँ।
तपाईँ पनि जानु नि त्यहाँ, सर पनि जानु न।
र त्यस्तै तृतीय स्थान हासिल गर्न सफल भएका खुम्रुखु माविका विद्यार्थी भाइ बहिनीहरू पनि कृपया म हजुरहरूलाई नाम बोलाउँछु, आइदिनु होला। लक्ष्मण सापकोटा, अङ्किता थापा मगर, प्रिज्मा थापा मगर, उहाँहरू तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। यहाँहरूलाई हार्दिक बधाई, सहभागीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लक्ष्मण सापकोटा, अङ्किता थापा मगर, प्रिज्मा थापा मगर तृतीय स्थान हासिल गर्न सफल हुने खुम्रुखु मावि। त्यस्तै द्वितीय स्थान हासिल गर्ने बाकोट माविका विद्यार्थी भाइ बहिनीहरू पनि द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ बाकोट आवासीय विद्यालय। विद्यार्थी भाइ बहिनीहरू कृपया तपाईँहरूको नाम बोलाउनु बित्तिकै लम्बद्ध रूपमा चाहिँ आइदिनु होलाको लागि पनि म अनुरोध गर्न चाहन्छु।
ल ताली बजाउने ताली एकदम सर एकदम।
प्रथम हुन सफल मेसरमबरा माविका दिपेन पुन, दिपसन गुरुङ र रोनिसा गुरुङ, यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा र सहभागी जनाउनु भएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। मेसरमबरा माविले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। दिपेन पुन, दिपसन गुरुङ, रोनिसा गुरुङ, सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक बधाई दिन चाहन्छौँ।
सर यसबाट क्लिक
र यो लगत्त नै हामी अहिले संरक्षण क्षेत्र व्यवस्थापन समिति दाङसिङलाई प्रतिनिधित्व गर्दै
हाँस न फर्स्ट हो र नि के हो र गमक्क पर्ने।
आफ्नो प्रस्तुति नम्बर 10 का वडा अध्यक्ष लगायतका टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तल गर्नु न हो त।
उहाँ दलित आमा समूह, लान्द्रुक दुधे आमा समूह र मुसुबा आमा समूहका प्रतिनिधिज्यूहरू कृपया तपाईँहरूको जुन गीतको बोल थियो एक एक प्रति आयोजनामा।
यो 38औं वार्षिक उत्सव तथा संरक्षण दिवस समारोहका अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, आजका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका श्रद्धेय अध्यक्ष विष्णुबहादुर केसीज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण यो प्रोटोकल मैले यथावत राखेँ। अघि नै पनि भन्नुभयो, गीतबाट धेरै कुराहरू आयो। यो साँच्चै नै प्रकृतिले एउटा वरदान दिएको ठाउँ हो घान्द्रुक। यहाँको मौलिक संरचना बचाइराख्ने हामी सबैको कर्तव्य पनि हो र यसको लागि संरक्षणको क्षेत्रमा यहीँबाट सुरु भएको, यही क्षेत्रबाट सुरु भएको यो संरक्षणले महिला सशक्तिकरणको लागि, फोहोर मैला व्यवस्थापनको लागि, वातावरण संरक्षणको लागि, वृक्षारोपणको लागि धेरै क्षेत्रहरूमा तदारुकताका साथ धेरै कामहरू उहाँहरूले गरिराख्नु भएको छ। अलिकति यो कोभिडपछि विविध कारण होला, हामी सम्पर्क हुन पनि नसक्ने अवस्था भएर अलिकति गतिविधिहरू अलिक सुस्ताएको हो कि जस्तो मैले महसुस गरेको थिएँ। अब यो हर्षोल्लासका साथ यति भव्यमा हाम्रो अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। गाउँपालिकाकोमा हामीले यो प्रकृतिको सन्देशलाई अलिकति विस्तार गरेर स्थानीय पाठ्यक्रमको रूपमा 1 देखि 8 सम्म लागू गर्न सकियो भने अझै यसमा सुनमा सुगन्ध हुन्थ्यो जस्तो मैले महसुस गरेको छु। भन्दै एकदम चिसो मौसम छ।
यो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यो मौसम अहिलेको यस्तो खुल्ला छ, यस्तो सुन्दर छ। यो देखेर पनि तपाईँहरू मन्त्रमुग्ध हुन सक्नुहुन्छ है। म त भएँ, तपाईँहरू पनि है। यस्तो सुन्दर छ माउन्टेन भ्यू। र अहिलेको दिउँसोको यो घाम त झन् है एकदमै न्यानो होइन, अत्यन्त न्यानो भइराखेको अवस्था छ। बिहान बेलुका भने अलिकति खप्न गाह्रो नै हुन्छ। मैले यो हिजोको भ्लग चाहिँ हिजै एडिट गरेर राख्न सकिनँ, यसको लागि क्षमा चाहन्छु। मैले आज चाहिँ यो भ्लगको इन्ड गरेको छु। भन्दै पुनः भोलि या आगामी दिनमा चाहिँ नयाँ भ्लग आउनेछ। यहाँहरूले अन्य भ्लगहरू चाहिँ माया गरिदिनु होला है भन्न चाहन्छु। Bye bye.